यदि मलाई विष्णुप्रसाद पौडेलजीले म आउँदैछु तपाईँको गाउँमा भनेको भए निसन्देह नै म उहाँको स्वागत गर्थेँ। म यसलाई यति नै भन्छु। अब जहाँसम्म नयाँ गन्तव्य के हुन्छ भन्ने जुन कुरा छ, अहिलेसम्म मैले जुन बाटोमा हिँडेँ, म झन्डै 50 वर्ष म त्यो बाटोमा नै हिँडिरहेको छु। अहिले त्यो बाटोमा संवैधानिक दृष्टिकोणबाट, सैद्धान्तिक दृष्टिकोणबाट हेर्दा हाम्रो संविधानले, मैले अघि जुन चर्चा गरेँ म दोहोऱ्याउन चाहन्न, यो राष्ट्रियतासँग सम्बन्धित, लोकतन्त्रसँग सम्बन्धित, जनताको हित कल्याणसँग सम्बन्धित विषयहरूमा नै म कायम छु। मेरो अहिले गन्तव्य त्यसलाई कसरी प्राप्त गर्ने र त्यसको विपरीत जुन जुन राजनीतिक दल र नेताहरूबाट काम हुन्छन् त्यसलाई जनताको जनमत सिर्जना गरेर कसरी रोक्ने, कसरी यो देशलाई पराधीन हुनुबाट बचाउने, कसरी आज जनता जो अहिले तपाईँले मिटर ब्याजको कुरा सुनिरहनु भएको छ, वित्तीय संस्थाको पनि कुरा छ। मैले पञ्चायतकालमा समेत विद्यार्थी हुँदा गाउँमा म तौसुक लेख्थेँ, 10% मात्रै ब्याज लिनुपर्छ भनेर हामीलाई त्यति बेला स्कुलमा सिकाइन्थ्यो र मैले धेरै मान्छेको तौसुक 10% ब्याज लिने गरी मैले लेखिदिएको छु। ऐन सरिस्ता अन्तर्गत त्यो पढिन्थ्यो। आज चक्रवृद्धि ब्याजको कुचक्रमा कैयौँ मान्छेहरू उठीबास हुँदैछन् र हामीले जमिनदार र सामन्ती प्रथा अन्त गऱ्यौँ भने मिटर ब्याज र चक्रवृद्धिको चक्रमा, कुचक्रमा हजारौँ हजारौँ जनताहरू पीडित छन् भन्ने प्रश्न तत्काल गर्ला नि। त्यसकारण मैले अहिले जति पनि मान्छेहरूसँग थाहा नपाएको व्यक्तिलाई भान्सामा भात पहिले पकाएर राखिदियो, अमुक व्यक्तिले जोसँग भेट्दा जसलाई जे पद पनि भेट्न सक्छु नि। हाम्रो देशमा राष्ट्रिय सुरक्षाको सङ्कट आयो भने म नेपाली नाम गरेकाले मात्रै भेट्न पाइन्छ त्यो। त्यो हो भने लेख्नु पऱ्यो नि त पार्टीको विधानमा। अब यो के हो, नक्कली कुरा हो कि यो हो के? यस्ता कुराहरू अस्वीकार। निर्वाचन अगाडि शेरबहादुरजीसँग गठबन्धन गर्ने, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी, माधव नेपालजीसँग 3 घन्टा वार्ता गरेर तपाईँ राष्ट्रपति भइदिनुहोस्, अब तपाईँहरू पार्टी हाम्रो मिलौँ भनेर केन्द्रमा कुरा गर्ने हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी। अनि केपी ओलीजीले पुष्पकमलजीलाई खुसी पार्न म यहाँ आएँ, जोडेर हेर्नुहोस् यो कुरा भनेर मैले यसको जवाब दिएको थिएँ। म यो कुरा मैले यहाँ किन दोहोऱ्याएको भने केन्द्रमा हाम्रा पार्टीका अध्यक्ष केपी ओलीजी र विष्णुप्रसाद पौडेलजी स्वयंले कोटेश्वरमा गएर माधव नेपालजीसँग वार्ता गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ साथीहरूले। अनि उहाँहरूले पार्टी अलग बन्न गइसकेका माधवकुमार नेपालजीलाई राष्ट्रपति बनिदिनुहोस्, पार्टी मिलाउँ भन्दा पनि हुने मिल्ने, पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन पनि मिल्ने। अनि मैले यहाँ कुनै मान्छेसँग भेटेपछि त भीम रावल त समाजवादी भइसक्यो भन्ने, यो राजनीतिमा यस्तो पनि हुन्छ, हुँदो रहेछ होइन हाम्रो देशमा। अब जहाँसम्म मैले भेटघाट गरेको कुरा छ, मैले जुन व्यक्तिले यो पार्टी निर्माणमा निरन्तर 50 वर्ष पसिना र रगत बगायो, अनेक त्यति बेलाका निरङ्कुश व्यवस्थाका प्रताडना, जेल हेलको यातनाको सामना गर्यो, सङ्गठन स्वदेश र प्रवासमा विस्तार गर्यो, नयाँ नयाँ मोर्चामा पार्टीको निर्माण गर्यो, अब त्यो व्यक्तिसँग कसैले भेट्नु हुँदैन, ए भेट्न नजानु है नम्बर काटिन्छ, योजना पाइँदैन, पार्टीको पदबाट निष्कासित हुन्छ भनेर भन्ने कुरा गर्दा मैले अघि पनि एउटा भने, म दोहोऱ्याउनु पर्ने भयो, मलाई पञ्चायतको गाउँ फर्काएकै सम्झना लाग्छ यदि त्यस्तो हो भने। अनि दक्षिणपन्थी भनेकाहरूलाई अहिले पार्टीको निर्देशनमा के लेखिएको छ भने यो जुन कार्यक्रम छ, अरू पार्टीका युवाहरू, अरू दलका मान्छेहरू को को हामीतिर आउन सक्छन् तिनीहरूको सूची तयार गर्नु, उम्मेदवार भएर प्रतिस्पर्धा गर्न पाइनेछ, अन्यथा त्यो ठाउँमा तपाईँहरूले बोलाउँदा म आइनँ भने तपाईँहरूलाई दुःख लाग्ला।
भूमिकाविहीन कहिलेसम्म बसिरहने यहाँ?
यो अवस्थामा कहिलेसम्म बसिरहेको?
पूर्ण, प्रतिशोधपूर्ण र निषेधात्मक हो, जसको पनि भेट्न सक्छु नि। हाम्रो देशमा राष्ट्रिय सुरक्षाको सङ्कट आयो भने म नेपाली थाहा नपाएको व्यक्तिलाई भान्सामा भात पहिले पकाएर राखिदियो भन्ने प्रश्न तत्काल गर्ला नि। त्यसकारण मैले अहिले जति पनि मान्छेहरूसँग उम्मेदवार भएर प्रतिस्पर्धा गर्न पाइनेछ, अन्यथा
भूमिकाविहीन कहिलेसम्म बसिरहने यहाँ?
यो अवस्थामा कहिलेसम्म बसिरहेको?
पूर्ण, प्रतिशोधपूर्ण र निषेधात्मक हो, जसको यो के हो, नक्कली कुरा हो कि यो हो के? यस्ता कुराहरू अस्वीकार।